चिज धेरै थाहा छ तर छोड्न नसकिरहेको अवस्था र यो पक्कै लागिरहेको छ। एउटा चिज छोडिदिएँ भने मेरो लेभलै बढ्छ, तर मरि नै छोड्न सकिरहेछ। त्यसकारण त्यस्तो खालको अपनाइरहेको छ, किनकि पहिलो जन्ममा पनि यस्तै छोड्न नसकेर यो जन्मसम्म आइपुग्यो। अब पनि त्यही गल्ती गरियो भने फेरि यही जिन्दगी घिसीपिटी जिन्दगी चाहिँ जारी रहन्छ। त्यसैले एउटा डिसिजन लिनुपर्छ, किनकि तपाईँ आज जहाँ हुनुहुन्छ हिजो लिनुभएको डिसिजनको परिणाम हो र भोलि तपाईँ कहाँ पुग्ने भन्ने कुरा पनि आज लिनुभएको डिसिजनमा निर्भर पर्छ। त्यसकारण पहिला सोच्नुहोस्, विचार गर्नुहोस् र डिसिजन लिनुहोस्।
नमस्कार।
जिन्दगीको लागि दुई चिज मात्रै आवश्यकता छ, एउटा घाँस बाँस कपास र उमेर पुगेपछि सहवास। यो एउटा चिज बेसिक निड भयो। याद राख्नुहोस्, घाँस बाँस कपास र उमेर पुगेपछि सहवास, बाँकी सब बकवास। त्यो बेसिक निड पुरा भइसकेपछि अब फेरि धेरै धन, धेरै पद, धेरै प्रतिष्ठा खोजेर जिन्दगी सुखी हुँदैन। त्यसपछि खोज्ने अन्तर्यात्रा हो। एउटा बेसिक निड पुरा गर्ने जोहो बनाउनुहोस्, माध्यम बनाउनुहोस्, त्यहाँभन्दा माथि खोज्नु हुँदैन, किनकि त्योभन्दा माथिको खोजले जिन्दगीलाई बोझ बनाउँछ, मोज बनाउँदैन। त्यसपछि खोज्ने अन्तर्यात्रा हो। यो दुई कुरा यहाँले क्लियरली कन्सेप्ट बनाएर अगाडि जानुहोस्, धेरै लोभ नगर्नुहोस्। र मूल कुरा भनेको मैले कन्फ्युजनको बारेमा कुरा भन्दा अब यहाँ धेरैको क्वेसन लिनुपर्छ हामीले, उहाँहरूको समय हो, त्यसकारण यो छोटोमा जवाफ दिन्छु। कन्फ्युजन भनेको नै के त भन्नाले मैले जे गरिरहेको छु त्यो गरिरहेको कुराले मलाई सन्तुष्ट गरिरहेको हुँदैन। त्यो नगर्दाखेरि मैले त्यो ठाउँबाट, त्यो घेराबाट त बाहिर आउनुपर्छ। जसरी चाहिँ कुखुराको चल्लो यद्यपि अन्डाभित्र नै विकास हुन्छ र उसको भ्रूण अन्डैभित्र, उसले खाने पनि अन्डाभित्र, सबै अन्डाभित्र हुँदाहुँदै पनि ऊ पूर्णतया विकसित हुनको लागि उसले अन्डा चाहिँ फोड्नुपर्ने हुन्छ। अब गजबको कुरा, त्यो अन्डा उसले चाहिँ फोडेन भने चाहिँ ऊ आकाशमा जानै सक्दैन, उसको पखेटाको अर्थ हुँदैन। त्यसकारण उसको जन्म आकाशमा उड्नको लागि हुन्छ पंक्षी, तर ऊ अन्डाभित्र जन्मेको हुन्छ, अन्डाले हुर्काएको हुन्छ, तर अन्डा फोड्नुपर्छ। यदि उसले अन्डा आफूले फोडेन भने चाहिँ, फोड्यो भने ऊ आकाशमा उड्छ, अरूले फोड्यो भने ऊ अमलेट बन्छ। याद राख्नुहोस्। त्यसकारण
कस्तो ग्रेट, कस्तो ग्रेट।
अरूले तपाईँलाई फुटाउन अगाडि आफैले फुटाएर निस्कनु पर्ने हुन्छ, नत्र भने तपाईँले त्यो महान कुरा पाउनुहुन्न जसको लागि तपाईँ जन्मनु भएको छ। ओके, अब यहाँनिर बुझ्नै पर्ने कुरो के त भने मेडिटेसनको 16वटा चरण हुन्छन् र त्यो 16वटा चरणमा 4वटा लेभलहरू हुन्छन्। त्यो 16वटा चरण चाहिँ नबुझेसम्म लेभल चेन्ज हुँदैन मान्छेको। लेभल चेन्ज भएन भने के हुन्छ, जिन्दगीभर ध्यान गरे पनि ध्यान गर्दा आनन्द आउँछ, छोड्दा फेरि दुःख सुरु हुन्छ, कन्फ्युजन सुरु हुन्छ, पीडा सुरु हुन्छ, दर्द सुरु हुन्छ। कन्फ्युजन सुरु भएर फेरि कन्फ्युजन सुरु मात्रै भइरहेको छ, अन्त्य हुँदैन फेरि। त्यसकारण कन्फ्युजन सुरु हुनु त राम्रो, तर त्यसको अन्त्य खोज्नुपर्छ, त्यसले चाहिँ सेफ ल्यान्डिङ खोज्नुपर्छ। त्यसकारण मैले मेडिटेसनको जुन कन्सेप्ट यहाँलाई दिएँ, त्यो कन्सेप्टमा पाँचौँ चरणमा हुनुहुन्छ यहाँ। त्यो चौथो चरणमा आइसकेपछि यहाँले जुन सेन्सेसन फिलिङ गर्नुभयो, it's fine. अब त्यसपछि माइन्डको कुरा आउँछ, अब बडीको कुरा होइन। माइन्डको कुरा आइसकेपछि जसरी हामीले आँखा चिम्लेर बसिरहँदा, इभन खोलेर बसिरहँदा मनमा त कुरा खेल्छ, विभिन्न कुरा खेल्छ। त्यो खेलेको कुरालाई पहिला हामीले वर्गीकरण गर्ने हो। वर्गीकरण, जसरी उदाहरणको लागि मेरो मनमा अहिले आँखा बन्द गरेर बसेको छु, चौथो मेडिटेसनको पार भइसकेको छ, तर कुरा त आइरहेकै हुन्छ। अनि त्यो कुरा आउँदा यदि नेगेटिभ कुरा आयो भने, त्यो नेगेटिभ कुरा आयो मेरो मनमा, त्यसलाई चाहिँ त्यो नेगेटिभ कुरालाई राम्रो नराम्रोको अर्थमा लिने होइन कि नेगेटिभ कुरा आइरहेछ मेरो मनमा, बस यो नाम दिने हो यहाँले। त्यो नाम दिनासाथ त्यो नेगेटिभ कुरा लामो समय रहँदैन, ऊ आफै जान्छ। त्यस्तै पोजिटिभ कुरा आउँछ, राम्रो बनाउने कन्स्ट्रक्टिभ विचारहरू आउँछ। अहिले मेरो ध्यानको मुद्रामा मेरो मनमा कन्स्ट्रक्टिभ विचार आएको छ, बस सक्यो। कहिलेकाहीँ कन्फ्युजिङ विचार आउँछ, अहिले मेरो कन्फ्युजिङ विचार चलिरहेछ, बस। कहिलेकाहीँ मैले नामै दिन सक्दैन, यो कन्फ्युजिङ विचार हो कि यो पोजिटिभ विचार हो कि यो नेगेटिभ विचार हो कि, तर थाहा त पाउन सकिन्छ। मैले नामै दिन नसक्ने विचार आइरहेछ है भनेर नाम दिनासाथ त्यो विचार अब बिदा भएर जान्छ। यहाँनिर यसको विज्ञानलाई बुझौँ, यो मनको कस्तो विज्ञान हुन्छ भने, जस्तै मेरो मनमा एउटा विचार आइरहेको छ जसलाई चाहिँ रागको विचार भनौँ, चाहिँ काम वासनाको विचार भनौँ, चाहिँ धेरै किसिमका को विचार आइरहेको छ। त्यो विचारले मलाई धेरै लामोसम्म यात्रा गराइदिन्छ अनि म ध्यानमा हराइदिन्छु। तर यहाँले त्यो विचार आउनासाथ मलाई काम वासनाको विचार आयो अथवा मलाई चाहिँ डिजायर आयो भनेर नाम दिनासाथ नै ए डिजायर भनेको त राम्रो चिज होइन भन्ने बुझ्नासाथ नै त्यो आफै बिदा भएर जान्छ। दिने दुई खालको मूल विचार हुन्छ, राग र द्वेष भनिन्छ त्यसलाई। राग भनेको जुन हामीले राम्रो देखिने विचारहरू, त्यो पनि ध्यानको बाधा हो, जसलाई हामी सफलताको लागि चाहिने पोजिटिभ थिङ्किङ हुन्छ। ध्यानको लागि पोजिटिभ थिङ्किङ पनि बाधा हो। याद, मेडिटेसनको लागि पोजिटिभ थिङ्किङको पनि काम छैन, किनकि पोजिटिभ थिङ्किङ भनेको त भौतिक सफलताको लागि हो। तर अहिले हामी आध्यात्मिक यात्रा बियोन्ड माइन्डको कुरा गरिरहेको छौँ। त्यहाँ पोजिटिभ थिङ्किङ आइरह्यो, राम्रो राम्रो विचार आइरह्यो भने तपाईँ बियोन्ड माइन्ड, मनको पछाडि जानै सक्दैन, अनि लेभल चेन्ज हुँदैन ध्यानको, अनि जिन्दगी बदलिँदैन भित्रबाट। त्यसकारण जब विचार आउँछ, पोजिटिभ विचार आउँदा पनि मात्र दिने, अहिले मेरो मनमा पोजिटिभ विचार या रागको विचार आइरहेको छ, बस। अब ध्यानलाई त रागको विचार काम छैन, यो ठ्याक्कै बुझ्छ चेतनाले, अनि त्यो रागको विचारले विश्रान्ति लिन्छ। त्यस्तै द्वेषको विचार आउँछ, हैत्तेरी मैले यो गर्नै नहुने, मेरो जिन्दगी बर्बाद भयो कि, अथवा नेताहरूले देशलाई बिगार्यो कि, अथवा कोरोनाले खत्तम पार्ने हो कि, यस्ता द्वेषका विचार आउँछन्। अब यो विचारले पनि त ध्यानलाई डिस्टर्बै गर्ने हो, गर्ने त केही होइन, किनकि ध्यानको उद्देश्य देशको सुधार त गर्न लागेको होइन, ध्यानको उद्देश्य चाहिँ कुनै परिवर्तन पनि खोजेको होइन, ध्यानको उद्देश्य त जीवनको मर्म र रहस्यलाई हामीले बुझ्न खोजेको हो। र जीवनको मर्म र रहस्य भनेको विचारबाट, बुद्धिबाट, तर्कबाट पर गएपछि त्यो आकाश खुले झैँ हो। त्यसकारण यहाँ सकारात्मक विचार पनि बाधा हो, नकारात्मक विचार पनि बाधा हो। याद राख्नुहोस् यसलाई। यहाँ राग पनि बाधा हो, यहाँ द्वेषका विचार पनि बाधा हुन्, यहाँ मोहका विचार पनि बाधा हुन्, यहाँ कन्स्ट्रक्टिभ विचार पनि बाधा हुन् र यहाँ चाहिँ डिस्ट्रक्टिभ विचार पनि बाधा हुन्। त्यसकारण मेडिटेसनको 10 मिनट, 15 मिनट, 20 मिनट, 30 मिनट जति यहाँले गर्नुहुन्छ, त्यो बेला यो लेभलमा, यो पाँचौँ लेभलमा विचारलाई छाप हान्ने हो। पोजिटिभ विचार आए, मेरो मनमा पोजिटिभ विचार आयो, रागको विचार आयो, मुसुक्क हाँस्यो, त्यो जान्छ। अब त्यो रागको विचार हो भनेर छाप हानेन भने त्यसमाथि सोचिन्छ, ओहो यो गरौँला, यो गरौँला, यो गरौँला, यो गरौँला, त्यहाँ कथा बुन्न थालिन्छ। पोजिटिभ विचार भनेको ठिकै हुन्छ, तर त्यसले आध्यात्मिक यात्रा चाहिँ बन्द गराइदिन्छ। अतः यो पाँचौँ लेभलमा यहाँले नाम दिँदै जाने हो। र अब छैठौँ लेभलमा पुगिसकेपछि नाम पनि दिइँदैन, त्यो अर्कै पाटो छ। त्यो कुरा हामी कुनै बेला कुनै प्रसङ्गमा गरौँला। तर अहिले पाँचौँ लेभलमा विचारबाट मुक्ति डाइरेक्टली हुँदैन, तर मुक्त हुनलाई नाम दिए पुग्छ। जस्तै तपाईँको घरमा यदि चोर पस्यो भने चोर भनेर चिन्नासाथ त्यो चोरको अगाडि कि तपाईँ बस्नुहुन्न कि चोरलाई ओहो मलाई चिन्यो भन्ने थाहा पाउनासाथ ऊ खुरुखुरु चाहिँ बाहिर जान्छ, राइट? त्यस्तै मनमा पनि आएको विचार ध्यानको लागि त पोजिटिभ विचार पनि चोर हो, नेगेटिभ विचार पनि चोर हो। हो, पोजिटिभ विचार भनेको मोटिभेसनल स्पिकिङमा यदि जीवनमा प्रगति गर्नु छ भने त्यो पोजिटिभ विचारलाई टेकेर गरिन्छ। त्यो पोजिटिभ विचार भनेको इम्पावरमेन्ट अफको लागि हो। र यहाँ सवाल इन्लाइटेनमेन्ट अफ लाइफको। त्यसकारण इम्पावरमेन्ट र इन्लाइटेनमेन्ट एउटै कुरा होइन भनेर बुझौँ पहिला। या पोजिटिभ विचारको हामीले विरोध गर्नु पर्दैन, म आफै मोटिभेसन ट्रेनर पनि हुँ। अब मैले पोजिटिभ विचारको ट्रेनिङ म आफै दिन्छु र पोजिटिभ विचार गर्नुहुन्छ। अब यसलाई तपाईँले विरोधाभास नभन्नुहोस्, किनभने म बाउको अगाडि छोरा हुँ, छोराको अगाडि बाउ हुँ, राइट? तपाईँ त हिजो बाउ हुनु भन्नुहुन्थ्यो, अहिले कहाँबाट छोरा भन्नु पाइँदैन। कन्टेक्स्टमा फरक हुन्छ। कुनै पनि कुराको अर्थ भनेको अर्थै हुँदैन, कुराको कन्टेक्स्टमा अर्थ हुन्छ। तपाईँ जहाँ बस्नुहुन्छ त्यो अनुसार चाहिँ कन्टेक्स्टमा कुराको अर्थ हुन्छ। त्यसैले इम्पावरमेन्टको लागि सफलताको लागि, भौतिक उन्नतिको लागि पोजिटिभ विचार नै टेक्ने हो, तर आध्यात्मिक यात्रा र को लागि नेगेटिभ विचार त बाधा नै हो, पोजिटिभ विचार पनि बाधा हो। त्यसकारण अब त्यो बाधा भनेर थाहा पाइसकेपछि मेरो मनमा त कि पोजिटिभ विचार आउँछ कि नेगेटिभ विचार आउँछ कि कन्फ्युजन आउँछ। यसलाई छाप दिन साथ नै चोर भागे जस्तै भाग्छन्। यसरी हामी त्यो लेभलबाट पार भएर छैठौँ लेभलमा पुग्छौँ। Thank you. कुरा गरौँ, हाँसोको कुरा गरौँ। जसरी हामीले गीत सुन्दाखेरि त्यो गीतमा सङ्गीत अनिवार्य जोडिएको हुन्छ। यदि गीतमा निकालिदिने हो भने त्यो कविता मात्रै भन्छ। कविता सुन्दा पनि रस आउँछ, तर त्यो कवितामा अलिकति म्युजिक राखिदियो भने त्यसले कविता नबुझे पनि मान्छे झुम्न थाल्छ। त्यसकारण हँसिबा खेलिबा धरिबा ध्यानम अहनिस कथिबा ब्रह्मज्ञानम हँसै खेलै नकरै मनभङ्ग ते नितचल नाथ के संग। यो गुरु गोरखनाथको वचनलाई फेरि पनि याद राख्नुहोस्। जीवनको सब ठुलो धन भनेको, जीवनको शक्ति भनेको इमोसनल इन्टेलिजेन्स हो, जसको लागि पढाइ गर्नु पर्दैन, स्टडी गर्नु पर्दैन, त्यो जन्मजात पाउने इमोसनल इन्टेलिजेन्स। र laughter is the emotional intelligence. त्यसकारण जब तपाईँ सेन्सिटिभ हुनुहुन्छ नि हरेक कुराप्रति, त्यो बेला के बुझिन्छ, संसारमा सिरियस हुने जस्तो कुरा केही पनि छैन, किनकि सबै कुरा परिवर्तनशील छ, म पनि परिवर्तनशील छु। त्यसकारण यहाँ राम्रो नराम्रो भन्ने कुरा अन्ततः केही पनि छैन। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्याम जगत् तेन त्यक्तेन भुञ्जिथा तेन त्यक्तेन भुञ्जिथा मा गृधः कस्य होइन।
जगत्याम जगत भिन्जिता। तस्विन।
त्यसैले यो सबै चिज परमात्मा हो, हाँसे पनि परमात्माको अर्को एउटा रूप भएकोले हामीले यसलाई चाहिँ छोड्नु हुँदैन, किनकि जीवनलाई सिरियसली लिने होइन, यसलाई लीलाको रूपमा लिने हो। अतः मैले मेरो वचनलाई लीलाको रूपमा प्ले गर्दैछु, किनकि यहाँ मनै छैन, यो त सबै अघि भने जस्तै परिवर्तन मात्रै छ भने यहाँ चिन्तित हुनु होइन, आनन्दित हुनु। र आनन्दित हुनु अरू नहाँसे पनि आफ्नो कुरामाथि आफै हाँसिदिए त भइहाल्यो नि। ओके, जुन कुरा हामी बुझ्दैनौँ त्यहाँ आकस्मिक भनिदिन्छौँ। जस्तै अहिले हाम्रो टाउकोमा एउटा फल खसेर रुखमुनि बसेका छौँ, ट्वाङ्ग लाग्यो भने त्यसलाई हामी आकस्मिक भन्छौँ। तर त्यो रुखमुनि बस्दा त्यहाँ गएर हामी माथिबाट चाहिँ फल खस्दा त्यो खसेको त समय छ नि, भनेको मतलब त्यो आकस्मिकै होइन त्यो कुरा, त्यो त सिस्टमै हो। त्यो त्यहाँ गएर म बस्नु, फल खस्नु, अनि त्यो बिस्तारै तल आउनु, मेरो टाउकोमा पर्नु, अनि म त्यहाँ गएर नबसेको भए त मेरो टाउकोमा पर्दैन थियो नि। आकस्मिक भन्ने कुरा हुँदैन, यो सबै कर्म विपाक हुन्, यसलाई चाहिँ कर्मको फल भनिन्छ। म यहाँ एउटा प्रसङ्ग जोड्न चाहन्छु। बनारसको लाहिडी महाशयको एउटा प्रसङ्ग छ। उहाँ योगानन्दको गुरुको पनि गुरु, परगुरु हुनुहुन्छ। लाहिडीमा एकचोटि गङ्गा स्नान गरेर सडकमा आइरहँदा गल्लीमा माथिबाट एउटा ढुङ्गा खसेर उहाँको खुट्टामा चोट पर्छ र खुट्टा फाटिन्छ। त्योभन्दा अगाडि उनसँग बसेको एकजना भक्तसँग कुरा गर्दै आइरहेका थिए। अनि त्यो ढुङ्गा खस्न अगाडि नै बाबाले के भन्नुभएको थियो भन्नाले, भाइ तिम्रो धोती च्यातिहाल्नु, तिम्रो धोती च्यातिहाल्नु त, धोती च्यातिहाल्नु त भनेका थिए। ऊ अलमल परिरहेको थियो, किन गुरुले अकस्मात मेरो धोतीलाई चाहिँ च्यात्नु किन भन्नुभयो? अनि बुझिरहेको थिएन कुरा, अलमल। त्यतिन्जेल ढुङ्गा आयो, चोट पर्यो, घाउ लाग्यो, भल्ती रगत बग्यो। त्यसपछि धोती नच्याती चाहिँ सुखै भएन। अनि धोतीलाई च्याटेर त्यसलाई चाहिँ ब्यान्डिङ गर्नुभयो। त्यसपछि त्यो भक्त झन् अलमलमा परे, गुरुदेव हजुरलाई त पहिल्यै थाहा पो रहेछ, पहिल्यै थाहा भएको कुरा हजुरले पहिल्यै चाहिँ थाहा भएको भए त्यहाँबाट हटे पनि हुन्थ्यो नि, हटे पनि हुन्थ्यो नि, हजुर त्यहीँ किन अडेर बस्नु भएको? उहाँले भन्नुभयो यो कर्मको फल भनेको यस्तै हो, म हटेँ भने ब्याज शुद्ध त्यसले फेरि अर्को तिराउँछ मलाई। कुनै आकस्मिक हुँदैन, यो हिजो गरेको कर्म हामीले थाहा नभएको हो। एउटा उदाहरण सुन्नुहोस् न, हामीले एउटा बललाई फुट माथि फाल्यौँ, 1 मिनट 2 मिनट अगाडि बल माथि फाल्यौँ भने त्यो थाहा हुन्छ, त्यो तल आएको, मैले भर्खर फालेको। तर 10 वर्ष 20 वर्ष 50 वर्ष अगाडि फालेको बल मैले फालेको सानो बेलामा, तर अहिले मेरो टाउकोमा आएर बस्यो भने म आकस्मिक भन्छु। कहाँ आकस्मिक? मैले फालेको 50 वर्ष अगाडि टाउकोमा आएर बसेको छ, बज्रिएछ। त्यसकारण कुनै पनि कुरा आकस्मिक हुँदैन, सबै कर्मको फल हो। त्यसकारण चाहिँ सत्कर्म गर्नुपर्छ। आज फल आओस् नआओस्, 50 वर्षपछि, 100 वर्षपछि, नभए अर्को जन्ममा। मेरी आमा बित्नु हुँदा मैले लासलाई चाहिँ हिन्दू संस्कार अनुसार जलाइन, किनकि मैले बुझेको जिन्दगी भनेको, जीवन भनेको परिवर्तन हो। त्यहाँ कुनै नाम, कुनै सिस्टम, कुनै चिजले काम चल्दैन, यो समयअनुसार परिवर्तन हो। त्यसकारण यद्यपि हामी जन्मेको हिन्दू परिवारमा भए पनि त्यसरी जलाइन, त्यसको सदुपयोगिता खोजे के हुन सक्छ। अनि त्यसलाई लगेर दान दिइदिएँ अस्पतालमा, टिचिङ हस्पिटलमा। अनि टिचिङ हस्पिटलमा जाने पढ्ने मेडिसिनका विद्यार्थीहरूले मेरी आमालाई चिरफाड गरेर अध्ययन गर्नु त पाउनुभयो। मेरी आमाले जिन्दगीभर कसैलाई पढाउनु त भएन, तर ठुलो भएपछि पढ्नेहरूलाई पढाउन थाल्नुभयो चुपचाप। अनि मेरा आफन्तहरूले चाहिँ जो मेरी आमा बितेको थाहा नभएकाहरूले कहिलेकाहीँ फोन गरेर सोध्नुहुन्थ्यो, हजुरको मुवा के गर्दै हुनुहुन्छ अचेल? मैले जवाफ दिन्थेँ, उहाँ टिचिङ हस्पिटलमा पढाइरहनु भएको छ।
आहा! कस्तो
किनकि आमाले जीवित अवस्थामा कसैलाई नपढाए पनि मरेपछि उहाँको लास खेर गएन। यो हामी सबैले सिक्नुपर्ने कुरा हो।
कस्तो राम्रो।
हाम्रो सबै, हाम्रो धन, हाम्रो जीवन भनेको अरूको लागि काम आओस्। हामी बाँचुन्जेल हाम्रो सास पनि अरूको लागि काम आओस् र मर्दै पर्दा लास पनि अरूको लागि काम आओस्। र अरूको लागि काम आउनलाई आफू आफ्नो लागि काम आउनु पर्यो पहिला। र आफू आफ्नो लागि काम आउनुको लागि यही हाँसिरहनु पर्छ सर। किनकि दुखी भएको बेला दाइ आए पनि, भाइ आए पनि, छोराछोरी आए पनि हप्काएर पठाइदिन्छौँ। आफ्नै आफूलाई काम लागेन, ऊ किन काम लाग्छ? खुसी भएको बेलामा अरूलाई बोलाउनु पुग्छौँ हामीहरू। त्यसकारण खुसी मान्छे सबैको लागि काम लाग्छ, दुखी अरूलाई त के आफूलाई पनि काम लाग्छ। अब यो अन्तिम 1 मिनटमा यो मर्ने बेलामा के गर्ने भन्ने जस्तै कुरा भयो यो है। अब यति मात्रै चाहिँ हामी समाजसँग के कुरा, म कालसँग लड्छु है।
हाँस्ने, हाँस्ने। लड्छु।
समाजसँग के कुरा, म कालसँग लड्छु है। तिमी खुसी हुने भए हजार पल्ट मर्छु है, हजार मर्छु।
मर्छु।